Black. In the back.
Hello everybody, नमस्ते। Hope you are doing good. अनि आजको नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म अलिकति बिरामी भएको छु, मेरो स्वर परिवर्तन भएको छ, त्यही कारणले पनि मैले यस्तो गर्मीमा पनि अलिकति शरीर घाँटीसम्म ढाक्ने लुगा लाएर बस्नु परेको छ। र हामी चाहिँ हिजो मन्डी खटारे स्थित जम्प केटिएम भन्ने ठाउँमा गएका थियौँ। एकदमै रमाइलो भयो। त्यहाँको म केही क्लिप्सहरू तपाईहरुलाई अहिले एकछिनमा देखाउँछु। र हिजो चाहिँ के भयो भने दुई तिन थरी कुरा भयो। हिजो हामी एकदमै त्यहाँ रमाइलो फन गऱ्यौँ अनि त्यसको कारणले बडीहरू एकदमै मुभ भयो नि त, हिजो बडी मुभ भयो हैन। र अर्को कुरा भनेको चाहिँ केही एक दुईवटा इन्सिडेन्ट्सहरू भयो। फर्किने क्रममा चाहिँ नि एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भयो जुन म भिडियोमै देखाउँछु। त्यसले चाहिँ मेरो माइन्ड मुभ भयो, फेरि हलचल भयो कि बडी पनि हलचल भयो, माइन्ड पनि हलचल भयो। र तेस्रो कुरा भनेको चाहिँ नि हिजो बेलुका म एक्टिभेसन गर्दै थिएँ मेडिटेसन गर्ने क्रममा, र त्यतिखेर चाहिँ हामीले मेडिटेसनको क्रममा केही अफर्मेसन्सहरू गर्छौँ होइन, जुन म गर्दै थिएँ, सबैले नगर्न पनि सक्नुहुन्छ। र हिजो अफर्मेसन गर्ने क्रममा जुन स्टेटमेन्ट मैले भन्दै थिएँ त्यसले यस्तो मन छोयो कि मेरो चाहिँ इमोसन पनि हिजो हल्लियो। भनेपछि हिजो मेरो लागि सायद एउटा इन्ट्रेस्टिङ डे रहेछ होइन, जसले चाहिँ मेरो माइन्ड, बडी, सोल तिनटै हल्लायो। र अब चाहिँ ढिला नगरिकन let's go to our fun part. र तपाईहरुले हिजो हामीले ट्राम्पोलिन पार्कमा रमाइलो गरेको हेर्नुहोस्, त्यसपछि I'll get back to you.
Happy weekend.
A oh my God,
A thank you. कस्तो डर लागेको।
यो वाला।
आज हामी कहाँ जाँदैछौँ त? आज हामी कहाँ जाँदैछौँ?
आज हामी जाँदैछौँ jump KTM to jump a lot.
हामी आइपुगेको छौँ jump indoor trampoline park. So हामी यहाँ जाँदैछौँ। मेरो बहिनीहरू अगाडि गइसके र अब हेरौँ कस्तो हुन्छ। हुन त यहाँ धेरै बच्चाहरू मात्रै खेल्ने जस्तो देखेको थिएँ, तर मैले फोन गरेर सोद्धा एडल्टहरूलाई पनि यहाँ खेल्न पाइन्छ भनेपछि म पनि आएको छु। हेरौँ कस्तो हुन्छ।
यति नै हो सायद।
यति नै जस्तो छ।
यतापट्टि चाहिँ किड्स जोन जस्तो छ, त्योभन्दा बाहेक चाहिँ एडल्टै हो।
ए अँ ल,
ल एकछिन फोटो खिच्नु।
के के गर्न लाउँछन् लाउँछन्,
यहाँ 2:30सम्म चाहिँ यसो यसो गरेर 5 मिनट दिँदो रहेछ।
कसरी यसरी मिलाएर क्या, यसरी यसरी
दौडिहाल्छ।
कसरी त? ल
यसरी, अनि म यसरी क्या।
ल, यसरी गर्नुपर्छ अरे भनेर यहाँ सिकाउँदैछिन् एकजना। र अब हामी एन्टर गर्दैछौँ। एन्टर गर्नु अगाडि एउटा मोजा पनि उपहार आएको छ, पैसा तिरेर किनेको उपहार हो। यो उपहार लगाएर
मोजा लगाउनु।
अनि बल्ल हामीले खेल्न पाउँछौँ। यो चाहिँ ग्रिपवाला मोजा रे, यस्तो लगाएर जानुपर्छ अरे। यो चाहिँ तपाईँहरूको छ भने अलरेडी लिएर आउनुहोस्, किन्नु पर्दैन। यसलाई पनि 100 रुपियाँ लाग्दो रहेछ। ल, कस्तो फिल भइराखेको छ?
गुजुर गुजुर।
गुजुर गुजुर फिल भइरहेछ। ओके, हामी भित्र एन्टर गरिसकेको छौँ। उफ्रिम उफ्रिम उफ्रिन थालिहालौँ।
ओइ, त्यो खुट्टा जान्छ।
होइन, मेरो ब्यालेन्स हरायो एकछिन त, स्विमिङ गरेर निस्के जस्तै हुँदो रहेछ यस्तो यस्तो। मेरो पनि अब खिची नै रहेको छ, तर मेरो चाहिँ यस्तोवाला।
चाहिँ मजा आउँदो रहेछ। ऊ यहाँबाट हाम फाल्ने होला, उयोबाट हाम फाल्ने होला चढेर।
ल। दिजु त खतरा भइसक्दो रहेछ यसमा त, खतरा भइसक्दो रहेछ नि त। खतरा भइहाल्यो नि। हस्। होइन, यस्तो के उल्टो क्या उल्टो।
त्यो चाहिँ अलिक झट्का रहेछ, बढी झट्का
हो।
अनि हाम्रो बडी हेभी भइसक्यो नि त, बच्चाको जस्तो लाइट हुँदैन।
छैन।
यता बिचमा आऊ, बिचमा।
त्यहाँ लाइटिङ राम्रो आउँछ दिजु।
होइन, ठिकै आइरहेछ।
राम्रो आएको छैन, यता खिचेको राम्रो आएको छ।
हो, राम्रै आइरहेछ त, मलाई त राम्रै लागिरहेछ।
होइन होइन, म गर्दिनँ भनेरै बसेँ हो।
प्रेम पनि दुब्लायो।
पड्केला पड्केला।
मेरो त लाइन कट पर्यो।
गयो। हजुर, फेरि गर्छु।
पहिला चाहिँ नर्भस भएको थिएँ, केही हुँदो रहेछ।
होला नि त, अलिकता कस्तो हुन्छ भनेर थाहा हुन्छ।
यहाँबाट त गर्न लाज लाग्यो मेरो यस्तो इगोमा आयो पुरा।
माया गर्दैन अरू त बसिरहेको छु, तिमी त्यहाँबाट गर्नु के? अब म सक्दिनँ कि, मैले वाटर पार्कमा एकचोटि गरेर चाहिँ म पागल भएको छु।
हो,
I know.
म त यस्तो माथि गएर यस्तो भइदियो।
I don't like adrenaline.
म त जम्प के अरे बन्जी जम्प गर्छु भनेको जिजु।
बिचु त अब वाइल्ड वाइल्ड क्रिचर, म चाहिँ सक्दिनँ।
म त बन्जी गर्छु भनेर बसेको जहाँ यतिमा डराएँ।
मैले बास्केटबल खेल्न जाने।
ए ल, त्यो दुई चोटि गर्नु न बास्केटबल। बास्केटबल खेल्नु।
त्यसरी ल्यान्ड नगर्ने भने त नि।
Thank you.
पुग्यो पुग्यो यो
दिदी, मेरो बिल्ला भएको भिडियो हाल्छु भने म अर्कोचोटिबाट खिच्दिनँ भन्छु।
त्यो खिच्न भ्याएन मैले।
तर इच टाइम हाम फाल्न अलिकति डर लाग्दो रहेछ, खेलिरहेपछि चाहिँ कन्फिडेन्ट हुन्छ।
हजुरको वेटको लागि बनेकै होइन। त्यसमाथि फ्ल्याट जानु भने चाहिँ हजुर खुट्टा फर्स्ट गइरहेछ छ।
अँ।
Don't jump on red.
कति सजिलोसित हाम फालेको।
रमाइलो छ नि। ल, don't jump on red.
यहाँ
मोजा।
साह्रै भयो।
बाबु बाबु बाबु।
निक्लो निक्लो।
एकदमै थाकियो तर पनि एकदम रमाइलो भइरहेछ।
Jumping millionaire.
म नै होला सबैभन्दा धेरै हाम फाल्ने।
We sister jumping boys.
sound चाहिँ कतिको सुन्यो थाहा छैन। जाऊ तिमीहरू जाऊ।
ऊ चाहिँ त्यसलाई दुई दुईजना
होइन,
होइन, तिमी त्यहाँ रेडी भएपछि अनि you will just get out of the sight.
ल, 1 2 3.
अब उठ्नलाई एकदम गाह्रो हुनेवाला छ। अँ, तिमीहरू हाम फालेर खेलेको चाहिँ दामी थियो। आज यस्तो उफ्रियो नि।
अब हामी बास्केटबल खेल्न जाने होइन?
ए जाम जाम जाम। Ready for basketball?
Yes, we are going to play basketball.
Dubai.
आयो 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 आयो।
कल गर्नु भएको थियो भन्नुभयो, त्यही भएर।
छ्या, कस्तो खतरा छु म, म एकदम खतरा छु।
Jump. Simple.
Look at those tired faces.
I was never so happy being tired.
क्या थाकियो, तर एकदम रमाइलो भयो है।
मस्ती भयो, मस्ती मस्ती मस्ती।
यहाँ चाहिँ आउनुपर्छ कि कहिलेकाहीँ चाइल्ड लाइक पनि हुनुपर्छ। चाइल्ड लाइक हुँदाखेरि एकदम रमाइलो हुन्छ, हो कि होइन भन त?
Oh, when they say unleash your inner child, यस्तै हो भनेको।
That's what it is like. Do you know it now? एकदम थकाइ लाग्यो। अब के गर्नु, रमाइलो भएपछि कहिलेकाहीँ यस्तै हो। अघि कस्तो सफा मोजा थियो अनि अहिले आएर यस्तो भयो मोजा। अनि यो मोजा चाहिँ कसैले लिँदैन अरे, किन हो भनेको यस्तो हुने रहेछ हामीलाई नै रे। तर यो गिफ्ट होइन है, यो चाहिँ 100 रुपियाँ हालेर किन्नुपर्ने रहेछ कम्पलसरी। अर्कोचोटि आउने हो भने चाहिँ यही ल्याए हुन्छ। पैसै पैसा, सबैतिर पैसै पैसा। हेलो, आजको जम्प काठमाडौँको एडभेन्चर एकदम रमाइलो भयो। अनि अहिले चाहिँ हामी कहाँ छौँ?
अब अहिले त हामी यता अब जम्प केटिएममा उफ्रेपछि धेरै थाक्यो नि त, अनि डिहाइड्रेटेड जस्तो पनि फिल भयो, अनि एकदमै लाइक हाइप्ड अप जस्तो भयो। सो अब चाहिँ अलिकति रिल्याक्स मोड, चिल मोडमा बस्ने भनेर चाहिँ ठ्याक्क हामी अन the way back चाहिँ यहाँ महाराजगञ्जमा सेल्सबेरीको माथि 12th फ्लोरको the height भन्नेमा छौँ। तिमी चाहिँ मोका खानु, पानी डालो, पानी डालो। ए ल, प्रतिष्ठाको रिभ्यूहरू सुन्नुपर्ने यार। तिमी अफिसबाट कहाँ कहाँ जान्छौ नि त?
यही पछि
अरू भनाएन नि।
होइन होइन, होक्काइदो।
ए हो, यहाँ चाहिँ बेलुकै ल्याउनु पर्ने रहेछ बाबुआमालाई।
यहाँ पनि रहेछ, निलो आएछ।
अघि त्यही देखाएको थियो नि त। ए
यस्तो गर्यो यस्तो गर्यो अनि यता पनि निलो।
हजुर त झन् नखेल्नु पर्ने रहेछ बुझ्यो त्यस्तो।
अँ, मलाई नहुने नै रहेछ। सो यो चाहिँ फोर सिजन्स पिज्जा हो।
त्यो त रोड हो
हेर्दाखेरि पनि कस्तो मिठो होला जस्तो। अहिले भोक लागेको बेलामा त झन् खाउँ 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 लाग्ने खालकै रहेछ।
त्यहाँ गएर मैले 10 वर्ष अगाडि गएको।
खेल पनि भयो, पेट पूजा पनि भयो। अब चाहिँ हामी घर जाँदैछौँ र अब घर गएर एकदम रेस्ट गर्नु मन छ, थाके थाक्न चाहिँ। तर धेरै पछि यसरी हुन्छ नि, बच्चाहरूले खेलेको जस्तै गरेर खेल्दाखेरि चाहिँ कस्तो रमाइलो हुँदो रहेछ क्या। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, तिमीलाई पनि लाग्यो होला है?
Yes.
What do you say?
It was fun. It was a fun day.
तर मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्यो। अब हामी अहिले महाराजगञ्जतिर छौँ, अब घर फर्किने क्रममा छौँ हामी चाहिँ।
हेलो साथीहरू, अब आज चाहिँ हामी घुमेर आयौँ र बाटोमा चाहिँ एकदमै एउटा नमजाको इन्सिडेन्स भयो मसँग। त्यो के भने मलाई आज लापरवाहीको टिकट दियो ट्राफिकले। भएको के थियो भनेदेखि एक ठाउँमा यल्लो बलेको थियो। यल्लो लामो समयसम्म बलिसकेपछि मैले के सोचेँ भने यल्लो भनेको be careful and move on भनेको पनि हो। अनि भन्न चाहिँ त्यहाँ 3 सेकेन्ड कुर्नुपर्छ नि, यल्लो लाइट 3 सेकेन्ड बल्छ भनेर भनेको थियो ट्राफिकले होइन, पछि समातिसकेपछि। अनि तर त्यहाँ 3 सेकेन्डभन्दा धेरै नै बलेको थियो कि मलाई जहाँसम्म लाग्छ हामी एकछिन वेट गऱ्यौँ। म त्यस्तो रफ ड्राइभिङ गर्ने मान्छे होइन, आजसम्म केही रेकर्ड पनि छैन लाइफमा। अब म केटी मान्छेहरू ल हुन त जेन्डरको कुरा यसमा आउँदैन, तर I am a pretty good driver in a sense, discipline driver होइन। तर चाहिँ आज मलाई त्यस्तो हुँदाखेरि एकदम इगो हर्ट भयो। अलि यल्लो बलिरहेको थियो अनि यल्लो लामो समयसम्म बलेपछि म अगाडि बढेँ। अगाडि बढेर बिचमा पुग्दाखेरि, इन्टरसेक्सनको बिचमा पुग्दा रातो बल्यो र अगाडि ट्राफिकले रोकिहाल्यो।
सो यहाँसम्म आइपुग्दा तपाईँहरूले बुझ्नुभयो होला कि के रमाइलो भएछ र के चाहिँ नमजाको कुरा भएछ। यस, हिजो फर्किँदै गर्दा चाहिँ मैले टिकट पाएँ। टिकट पाएँ के कारणले? लापरवाहीले गर्दा। लापरवाही भन्दा पनि म चाहिँ कन्फ्युज भएको थिएँ होइन। एनिवेज ठिकै छ, जे हुनु भइहाल्यो। यो पनि एउटा सिकाइ हो। यल्लो लाइट बल्न थालिसकेपछि बलिरहेछ भने पनि रोकेर बस्नुहोस्, बलेको छ भ्याउँछु भनेर चाहिँ नभन्नुहोस्, जे पनि हुनसक्छ। हिजो ब्याड लक थियो, पुलिस नभएको भए केही पनि हुँदैन थियो पनि। पुलिस अगाडि रहेछ, मैले पनि याद गरिनँ र पुलिसले समात्यो। पुलिस नभयो भने गर्ने, पुलिस भयो भने नगर्ने, यस्तो होइन, कहिले पनि गर्नुहुन्न। केयरफुल हुनैपर्छ, ट्राफिक रुल नियम पालना गर्नै पर्छ। तर म चाहिँ हिजो कन्फ्युज भएकै हो र त्यो कन्फ्युज हुन पाइँदैन ट्राफिक, किनभने सानो सानो कुराले पनि कहिलेकाहीँ ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यो कारणले मिस्टेक मेरै हो, मैले आजसम्म आउँदा चाहिँ एक्सेप्ट गरेँ। हिजो म एक्सेप्ट गर्ने फेजमा थिइनँ, I was really angry पनि इन अ वे। तर आज चाहिँ म मेरो कन्फ्युजन पनि it can't be confusion होइन। अनि त्यसपछि अर्को थर्ड कुरा चाहिँ when I was meditating I was affirming something. अनि त्यो अफर्मेसन चाहिँ के थियो भने लचिलो हुनु भनेको शक्ति गुमाउनु होइन, शक्तिशाली हुनु हो भन्ने थियो। अब मैले तपाईँहरूलाई अहिले भन्दा कतिको त्यो भित्र पस्छ थाहा छैन, तर म त्यो स्टेटमा थिएँ कि मलाई यो कुराले एकदमै छोयो। यस, किनभने नि हामीलाई लाग्छ नि कहिलेकाहीँ म नै लचिलो भइदिनु पर्ने, मैले नै ठिकै छ भनिदिनु पर्ने, मैले नै सही दिनुपर्ने, तर त्यो सहनको लागि कति एनर्जी, कति पावर हुनुपर्छ आफूमा थाहा छ। त्यो पावरफुल हुनु रहेछ क्या। पहिला पहिला मैले बुझ्दैन थिएँ, तर अब मैले हिजो चाहिँ भनौँ न, अब यो भन्दैमा फेरि अबदेखि म ब्रह्मज्ञानी भएँ भन्ने त होइन, होइन, म स्लिप हुन सकिहाल्छु होइन, किनभने हाम्रो ह्युमन नेचर भइहाल्छ। कहाँ यो अफर्मेसन जहिले नै सम्झिरहन्छ र होइन, चाहिएको बेला टक्क ए मैले त्यो बेला त्यस्तो अफर्म गरेको थिएँ भन्ने त हुँदैन। तर पनि हिजो चाहिँ जुन कुरा थियो त्यो मेरो सबकन्सियसमा गएर ठ्याक्कै ठोकियो होला, र त्यो कारणले मलाई चाहिँ एकदमै, म एकदमै एकछिन मेरो आँखाबाट आँसु आइरहेको थियो होइन, मैले रोक्न पनि सकिनँ। अनि साँच्चै नै हो, सहने ओके भन्ने मान्छेहरू खासमा भन्यो भने धेरै पावरफुल मान्छेहरू हुनुहुन्छ। तपाईँहरू को को हुनुहुन्छ, तपाईँ कहिले पनि आफूलाई चाहिँ ओहो म कमजोर हो भनेर नठान्नु होला, किनभने तपाईँ कमजोर होइन, तपाईँ शक्तिशाली हो। त्यही भएर तपाईँले ठिकै छ, भएको हो, जान देऊ भन्न सक्ने क्षमता त्यत्तिकै आउँदैन। र त्यो हिजो मलाई त्यसले मेरो मनमा एकदमै छोयो। सो हिजो मलाई लाग्छ it was a good day, it was special day for me that मेरो माइन्ड बडी सोललाई तिनटै चाहिँ हल्लिने दिन रहेछ हिजो। सो यो इन्ट्रेस्टिङ भयो र भिडियो धेरै लामो भइसक्यो, त्यो कारणले पनि म आजको भिडियो यहीँ अन्त्य गर्छु र अरू फेरि मेरो नित्यको कर्महरू जुन हामी घरमै बारीहरूमा रमाइलो गर्ने र गार्डनिङ गर्दा इन्जोय गर्ने कुराहरूलाई त म पछि अरू अरू भ्लगमा पनि इन्क्लुड गर्ने नै छु र अर्को भ्लगमा चाहिँ म आमासित फेरि पनि आउनेछु। ओके, बाई बाई, फेरि भेटौँला।